डडेल्धुरामा नेपाली कांग्रेस र नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितको वाम गठबन्धन लगायतका केही साना दलका उम्मेद्वारहरूले घर दैलो कार्यक्रम थालिसकेका छन्। आगामी चुनावमा आफ्नो पार्टीलाई सहयोग गर्न सबै उम्मेद्वारले जनतासँग आग्रह गरिरहँदा जिल्लाका मुख्य उम्मेद्वार स्वयं प्रधानमन्त्री शेरवहादुर देउवा भने अझै जिल्लामा देखा परेका छैनन्। जिल्लाको विकास र जनताको समृद्धिका लागि उम्मेद्वारी दिएको बताइरहेका अरू उम्मेद्वार भने स्थानीय मतदातालाई भेटिरहेका छन्। आफू विजयी भएपछि जिल्लाको समग्र विकासमा केन्द्रित हुने नेपाली कांग्रेसका प्रदेशसभा सदस्यका उम्मेद्वार कर्णबहादुर मल्लको भनाइ छ।
हाम्रा एजेन्डा भनेको डडेल्धुरा जिल्लामा 46 सालको परिवर्तन पश्चात नेपाली कांग्रेस खानेपानी, सिँचाइ, सडक, विद्युत, सञ्चार, तटबन्धन, पुलहरू, शिक्षाको क्षेत्रमा जति परिवर्तन आएको छ यो नेपाली डडेल्धुराका दाजुभाइ तथा दिदीबहिनी अगाडि छर्लङ्ग छ र यो अपुरा कामहरूलाई पूर्णता र पूर्वतिर पश्चिम सेती छ, पश्चिमतिर पञ्चेश्वर छ। यसलाई नेपाली कांग्रेसका केन्द्रीय सभापति वर्तमान प्रधानमन्त्री शेरवहादुर देउवाको नेतृत्वमा नेपाली कांग्रेसका दुईटै सिट यहाँ प्रदेश सभामा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले जिताउनेछन्। विश्वस्त छु यो कुरामा र सम्मानीय प्रधानमन्त्री पनि छैटौँ पटक डडेल्धुराबाट विजयी हुने नै छ।
वाम गठबन्धनका प्रतिनिधि सभा सदस्यका प्रत्याशी खगराज भट्ट पनि जिल्लामा विकासका थुप्रै सम्भावना रहेको बताउँछन्। गरिबी तथा बेरोजगारी समस्या समाधान र जिल्लालाई नमुना पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने भट्टको योजना छ।
डडेल्धुरामा जनताले आकाशको फल जस्तै विकास अहिलेसम्म देख्न पाएन। हामी विकास र समृद्धिको नयाँ गोरेटो कोर्ने कृषि, पर्यटन, भौतिक पूर्वाधार, सिँचाइ र समग्र क्षेत्रमा यहाँको जनताले महसुस हुने प्रकारको विकासलाई एउटा योजनाबद्ध कार्ययोजना अन्तर्गत समावेश गरेर पुरा गर्नेछौँ। सँगसँगै बेरोजगारी, गरिबीको नियन्त्रण र एउटा सुदूरपश्चिमको होइन सिङ्गो नेपाल राष्ट्रकै एउटा नमुना पर्यटकीय केन्द्रको रूपमा हामी डडेल्धुरालाई विकास गर्नेछौँ।
डडेल्धुरामा प्रतिनिधि सभाका लागि नेपाली कांग्रेसको तर्फबाट पार्टी सभापति शेरवहादुर देउवा र वाम गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य भट्ट मैदानमा छन्। त्यस्तै प्रदेशसभा निर्वाचन क्षेत्र 1बाट नेपाली कांग्रेसका रघुवर भट्ट र नेकपा एमालेका पठान सिंह बोहरा बीच प्रतिस्पर्धा हुँदैछ। प्रदेशसभा सदस्य 2मा कर्णबहादुर मल्ल र एमालेका डाक्टर ताराप्रसाद जोशी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। पहिलो पटक हुन लागेको प्रदेशसभा सदस्य चुनावका कारण स्थानीय मतदाता पनि उत्साहित छन्। जिल्लाको समग्र विकास र सक्षम नेतृत्वका लागि मतदान गर्ने उनीहरूको भनाइ छ।
संसदीय चुनाव र यो प्रान्तीय सरकारको चुनावमा अब हामी जनता हौँ, हामीले निष्पक्ष स्वतन्त्र उम्मेदवारलाई हामीले मत हाल्नुपर्छ, जो अहिलेसम्म जसले विकास गरेको छ, जसले देशको हित चाहेको छ, त्यस्तो नेताहरूलाई हामीले चुन्ने अवसर आएको छ। हामीहरू अब कुनै बाटो नबिराइकन राम्रो उम्मेदवार, सक्षम इमान्दार उम्मेदवारलाई हामीले भोट हाल्नुपर्छ।
सभा र प्रदेश सभाको चुनावमा जुन पार्टीले यहाँ काम गरेर देखाउँछ र यो भाषणमा होइन काम गरेर देखाउँछ र त्यस्ता पार्टीका उम्मेदवारलाई हामीले 7 नम्बर प्रदेश डडेल्धुरा जिल्लाबाट उम्मेदवारी छान्नुपर्छ कि जो निष्ठावान छ, सत्य छ, सही बोल्छ, सही काम गर्छ, जो कि झुटाको राजनीति गर्दैन, जसले यो देशलाई राम्रो समृद्धितिर लैजान्छ, बेरोजगारीहरूलाई हटाउन सक्छ, ती पार्टी ती व्यक्तिहरूलाई हामीले उम्मेदवार छान्नुपर्छ र भोट हाल्नुपर्छ।
डडेल्धुरामा 40,156 पुरुष र 41,576 महिला गरी जम्मा 81,732 मतदाता रहेका छन्। मंसिर 21 गते हुने निर्वाचनमा डडेल्धुरामा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, वाम गठबन्धन, राष्ट्रिय जनमोर्चा, नेपाल दलित पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, राष्ट्रिय यथार्थवादी पार्टी नेपाल र स्वतन्त्र सहितका दलले मनोनयन दर्ता गराएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।